गाइस, आज हाम्रो यहाँ ढेँडो खाने कार्यक्रम छ। हाम्रो आशिष दाई ब्रोलो भ्लगको दाई चाहिँ
मैले यहाँ खसीको मासु खसीको मासु भुट्न लाग्छु है।
कुकिङ गर्दै हुनुहुन्छ। ए ल ल ल।
आज खसीको मासु टक्क भुटेर
अनि दाजु स्पेसल बन्छ होइन त?
एकदम
खतरा बनाउनुहुन्छ?
एकदम स्पेसल हुन्छ। अहिले चाख्नुहोस् न, सबैजना पर्खिनुहुन्छ मैले पकाएको पकाएको खानु।
ए भाउजूले फेरि एकदम सिलौटोमा अर्ग्यानिक तरिकाले उ गर्दै हुनुहुन्छ, मसला पिन्दै हुनुहुन्छ। खतरा बनाउनु भयो नि त भाउजू, खतरा बन्ने भयो नि त। यता हेर्नु न। ए त्यस्तो
आइटम यहाँ दुध पनि छ है, दुध पनि खानुपर्छ।
दुध पनि डल्ले खुर्सानी रहेछ दाजु, खतरा।
डल्ले खुर्सानी छ, त्यो दुधको चाहिँ चिया खाने अहिले भरे
च्याप्प टोक्नुपर्छ अहिले। यो हरियो हरियो धनियाँ रहेछ हजुर।
बुझ्नुभयो, त्यो अहिले पछि चिया खाने त्यो चाहिँ।
ए हो, ल दाजुले नुन हाल्दै हुनुहुन्छ।
यसलाई चाहिँ मजाले रातो हुने गरेर फ्राई गर्नुपर्छ पहिला।
ए हजुर।
अनि त्यसपछि अदुवा लसुन गोलभेडा प्याज हालेर यसलाई छोपिदिउँ एकछिन। ल हेर्नुहोस् ए गाइस, रातो भयो है, रातो भयो, ब्राउन कलरको भयो होइन। हेर्नु त, ब्राउन कलरको भयो नि त। अब चाहिँ हामीले गोलभेडा प्याज स्याज हालिन्छ है, यसरी चलाइन्छ। अब यो रातो भयो। अब यसलाई यस्तो गर्नुपर्छ गाइस, यसलाई यस्तो गरेर बिचमा हल्का खाल्टो बनाउने। अनि त्यसपछि मैले के हाल्छु भने प्याज हाल्छु म, पहिला प्याज हाल्छु। प्याज हाल्यो। अब यसलाई माथिबाट यसरी छोपिदिने। यसरी छोपिदिएपछि अब गोलभेडा हालिदिने, माथिबाट गोलभेडा। अब यसलाई यस्तो गरेपछि अब मैले पेस्ट हाल्छु, मसलाको पेस्ट हाल्छु गाइस है, मसलाको पेस्ट हाल्छु है। अब 1 किलो हो, 1 किलोलाई कति हाल्ने आफ्नो अनुसारले, आफ्नो विचारले यसरी हालिदिने। त्यसपछि मैले के हाल्छु भने चक्कु खै, चक्कु, ए चक्कु यहाँ रहेछ। यसलाई मैले डल्ले खुर्सानी काटेर यसरी काटेर हालिदिन्छु। ल ल, यति मात्र हालिदिएपछि अहिले टोक्नुपर्छ, यसरी हालिदिएँ। त्यसपछि मैले के हाल्छु भने बेसार हाल्छु अनि नुन हाल्छु, आफ्नो स्वाद अनुसार नुन चाहिँ। त्यसपछि आफ्नो स्वाद अनुसार यो चुक अमिलो हाल्छु है, यति जति यसरी हाल्छु। त्यसपछि अब मैले 10 मिनट जति यसरी छोपिदिन्छु। यो धनियाँ पखाल्दैछु मासुको लागि।
यहाँ डल्ले खुर्सानी, यहाँ मसला, यो हातले पिसेको मसला, यो गोलभेडा, प्याज, डल्ले खुर्सानी, धनियाँ, अनि यहाँ चाहिँ मासु फ्राई हुँदैछ।
यो हातले पिनेको हो नि त।
पहिला यसलाई रातो बनाउनु पर्छ गाइज है, यसलाई चाहिँ रातो बनाउनु पर्छ। अनि त्यसपछि चाहिँ अनि एकदम रातो बनाइसकेपछि मासुको आइटम भनेको चाहिँ तपाईँहरूलाई म सिकाउँदैछु। पहिला रातो गरेर फ्राई गर्नुहोस् मासुलाई, अनि त्यसपछि रातो फ्राई गरिसकेपछि प्याज हाल्नुहोस्, अनि गोलभेडा हाल्नुहोस्, अनि त्यसपछि मसला हाल्नुहोस्, डल्ले खुर्सानी हाल्नुहोस्, अनि त्यसपछि त्यसलाई छोपिदिनुहोस् 5 मिनट। अनि त्यसपछि 5 मिनट छोपेपछि मजाले अनि चलाउनुहोस्। चलाइसकेर अनि 10 मिनट छोपिदिनुहोस्। अनि त्यसपछि त्यसको चाहिँ एकदम हेवान हुन्छ, एकदम टेस्टी हुन्छ। अनि त्यसपछि तपाईँहरूले नि यही अनुसारले मैले जसरी पकाएर खानुहोस्, त्यसपछि कस्तो हुन्छ अनि कमेन्ट गर्नुहोस् मलाई है। अब यी गइरहेको छु, कस्तो भयो, यो यस्तो हुनु गयो है। अब यसलाई चलाउनु पऱ्यो यसरी, यसरी चलाइदिएपछि मिक्स हुन्छ सबै, मिक्स हुन्छ। टक्क लाएर तरकारी खनाउँछु। यसलाई सर्रो धनियाँ आवश्यक छ। तरकारी खन्याइयो। अब यसलाई धनियाँ यसलाई यसरी छोपेर राख्नु पऱ्यो। ल, यो तयारी भयो। अब हाम्रो ढिँडो पाक्दैछ, त्यसपछि ढिँडोसँग खाने हाम्रो प्लानिङ। यसलाई यहाँ राख्ने, यसलाई टक्क यहाँ राखेपछि ढिँडो बन्दैछ। अब ढिँडो ओह्राल्न सुरु हुन्छ हाम्रो। यो चाहिँ मैले यो पानी निकालेँ, उम्लिसकेपछि, यो निकालिसकेपछि के हुन्छ भने अब तपाईँहरूलाई निकालेपछि यो पनि निकालिदिने। अब कति चाहिन्छ त्यही अनुसारले चाहिँ के गरी साह्रो भइहाल्यो भने पानी हाल्नु। अब मैले पिठो हाल्न जाँदैछु। यसरी पिठो हालिदिने, यसरी चलाउनुपर्छ पहिला।
गरेर छिटो हुन्छ गाइज है। यस्तो गर्ने पहिला यो चाहिँ प्योर कोदोको हो। अब हामीले चाहिँ अर्को फेरि फापरको पिठो हाल्दैछु। फापर र कोदोको चाहिँ मिक्स गर्दैछु। हेर्नु सक्नुहुन्छ यो आज सबै ढिँडो खाने। अब नयाँ कोदो आउँदैछ, म नयाँ कोदोको पिठो मैले पकाएको छु। यो पनि अब उम्रेको पानी, उम्रेको पानी, कोदो र फापर मकै मिक्स पिठो हो। हेर्न सक्नुहुन्छ। अब मैले ओढाल्छु है, ग्यासलाई अलिकति सानो गरौँ। गाउँघरमा खाने बानी भइसकेपछि खान मन लाग्दो रहेछ। हेर्न सक्नुहुन्छ, यसरी उडाउनुपर्छ। एक्सर्साइज पनि हुन्छ, योहरू पुरा बढ्छ, ज्यान पनि त्यस्तै लाग्छ, इनर्जी पावर दिन्छ ढिँडोले चाहिँ। यस्तो तरिकाले दिनुपर्छ, हेर्न सक्नुहुन्छ। यसलाई यसरी फर्काइदिने। ल हेर्नुहोस् कति राम्रो देखिन्छ ढिँडोहरू। अब यस्तो दिनुपर्छ यो। अब हाम्रो लगभग लगभग ढिँडो पनि तयार हुन लाग्यो। यस्तरी हालिन्छ फेरि हाल्ने बेला चाहिँ यस्तो गरेर, दिने बेला यस्तो गरेर यसरी दिन्छ। यस्तो गरेर कति खानुहुन्छ यसरी दिने चलन छ गाउँघरतिर। यति गरेपछि यो चाहिँ हामीले चाहिँ एकदम मासु र ढेँडो, खसीको मासु र ढेँडो मात्र खाने हेर्न सक्नुहुन्छ। ल मैले अब यो पस्किन्छु है त। ल यो एकजनालाई सुरुमा, यो अर्कोजनालाई, दुईजनालाई, यो अर्कोजना, तिनजनालाई। यसमा पनि थोरै रहेछ।
ल अब ढिँडोको काम भ्याइयो। अब टेबलमा यो यहाँ राखिन्छ र यो तिमीलाई, यो भाइलाई, यो मलाई। ल अब हाम्रो खसीको मासु पनि तयार भइसकेको छ, अब ढिँडो पनि तयार भइसकेको छ। अब म मासु हालिदिन्छु सबलाई। अब आफू आफू हालेर खाउँ भने फेरि अरूलाई नपुग्ला, पछि आउनेलाई म मिलाएर हालिदिन्छु। ल ल है, सुरु गरौँ।
ल
भाइ आउनु यार, आउनु न यार, तपाईँ यार के हो, ल खाऊँ न सँगै।
गाइस, ल
ल है, चेस।
डल्लो यो ढेँडो चेस गर्ने कसरी हो?
ल सुरु गरेँ है, गर्छु भाइ खाना।